नमस्कार, आजको क्लासमा हामीहरूले विज्ञान तथा प्रविधि कक्षा 6 अन्तर्गत रहेर एकाइ 3 मा रहेको जीवहरू र तिनीहरूको बनोट organism and their structure unit अन्तर्गत रहेर च्याप्टर 3.1 मा रहेको जीवहरूको अनुकूलतासँग सम्बन्धित अभ्यासमा राखिएका थुप्रै क्वेसनहरूमा रहेर छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई मिल्ने शब्द छानेर खाली ठाउँ भर्नुहोस्। खाली ठाउँ भर्नका लागि हामीलाई गिल्स, अनुकूलता, लचिलो, बलियो, पानी, हावा शब्द राखिएको छ। यिनीहरूमध्ये यहाँ रहेको खाली ठाउँमा कुन मिल्छ त्यो हामीले भर्नुपर्नेछ। प्रश्न नम्बर क, वातावरणमा मिलेर रहन सक्ने जीवको क्षमतालाई डडट भनिन्छ। वातावरणमा मिलेर रहन सक्ने जीवको क्षमतालाई अनुकूलता भनिन्छ। प्रश्न नम्बर ख, जलीय जनावरले डडट वा छालाद्वारा सास फेर्दछन्। जलीय जनावरले डडट भनेको छ यहाँ गिल्स अथवा छालाद्वारा सास फेर्दछन्। जलीय जनावर भनेपछि पानीमा पाइने जनावर हुन्। प्रश्न नम्बर ग, जमिनमा हुने बिरुवाको डाँठ कडा र डडट हुन्छ। जमिनमा हुने बिरुवाको डाँठ कडा र बलियो हुन्छ। प्रश्न नम्बर घ, गर्मी र सुक्खा ठाउँमा पाइने बिरुवामा डडट सञ्चित गर्ने क्षमता हुन्छ। गर्मी र सुक्खा ठाउँमा पाइने बिरुवामा के गुड पानी सञ्चित गर्ने क्षमता हुन्छ। प्रश्न नम्बर ङ, पानीमा पाइने बिरुवाको डाँठ डडट हुन्छ। पानीमा पाइने बिरुवाको डाँठ के हुन्छ त? गुड लचिलो हुन्छ। यस प्रकार हामीहरूले मिल्ने शब्द भरेर खाली ठाउँ पुरा गरेका छौँ। प्रश्न नम्बर 2, दिएका उत्तरमध्ये सही उत्तर छान्नुहोस्। प्रश्न नम्बर क, तलका मध्ये कुन जनावर मरुभूमिमा पाइन्छ? यहाँ दिएका मध्ये सही उत्तर हो ऊँट, अर्थात् ऊँट जनावर मरुभूमिमा पाइन्छ। भेडा र चौरी गाई चाहिँ हिमाली भागमा वा चिसो ठाउँमा पाइन्छन्। गाई अब तपाईँले तराई र पहाड दुईटै ठाउँमा देख्नुभएको होला। भनेपछि यहाँ ऊँट सही उत्तर हो। प्रश्न नम्बर ख, तलका मध्ये कुन जनावरको शरीर बाक्ला रौँले ढाकेको हुन्छ? यहाँ दिएका मध्ये सही उत्तर हो चौरी गाई। प्रश्न नम्बर ग, वातावरण अनुसार शरीरको तापक्रम घटबढ हुने जनावर कुन हो भनेको छ। वातावरण अनुसार शरीरको तापक्रम घटबढ हुने जनावर माछा हो। प्रश्न नम्बर घ, पानी कम पाइने ठाउँका बिरुवाका पात कस्ता हुन्छन्? सही उत्तर हो काँडा भएका। यस प्रकार हामीहरूले बहुवैकल्पिक प्रश्नबाट एउटा उपयुक्त अर्थात् सही उत्तर छानेर सकेका छौँ। प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा भनेको छ हामीलाई फरक लेख्नुहोस्। फरक लेख्नको लागि पहिलो प्रश्न नम्बर कमा भनेको छ हामीलाई जलकुम्भी र मकै। जलकुम्भी र मकै बीच फरक यस प्रकार रहेको छ। जलकुम्भी मकै पानीमा पाइने बिरुवा हो जलकुम्भी भने मकै जमिनमा पाइने बिरुवा हो। जलकुम्भीको डाँठ लचिलो हुन्छ भने मकैको डाँठ कडा र बलियो हुन्छ। जलकुम्भीका जराहरू पानीमा तैरिरहेका हुन्छन् भने मकैका जराहरू जमिनमुनि फैलिरहेका हुन्छन्। यस प्रकार हामीहरूले यिनीहरूबीच फरक लेख्यौँ। यहाँ बुझाउनु पर्ने कुरा केही पनि छैन, जहाँ बुझाउनु पर्छ त्यहाँ मैले बुझाउने छु। प्रश्न नम्बर ख, खमा भनेको छ हामीलाई पानीमा पाइने र जमिनमा पाइने जनावर। पानीमा पाइने र जमिनमा पाइने जनावरबीच फरक यस प्रकार रहेको छ। पानीमा पाइने जनावर, जमिनमा पाइने जनावर, यी जनावरहरू पानीमा बस्नको लागि अनुकूलित हुन्छन्, जस्तै गिल्स वा पङ्ख। भनेपछि पानीमा पाइने जनावरहरू पानीमा बस्नका लागि अनुकूलित हुन्छन्। कसरी भनेपछि पानीमा बस्नका लागि वा पानीमा सास फेर्नको लागि गिल्सको आवश्यक हुन्छ जुन छ, पङ्ख पखेटाहरू हुन्छन् त्यो एक ठाउँबाट अर्को ठाउँ जानका लागि त्यसको आवश्यकता हुन्छ जुन छन्। भनेपछि यिनीहरू पानीमा बस्नका लागि अनुकूलित हुन्छन्। जमिनमा पाइने जनावरहरू जमिनमा बस्नका लागि अनुकूलित हुन्छन्। कसरी भनेपछि सास फेर्नका लागि फोक्सो हुन्छ र एक ठाउँबाट अर्को ठाउँमा जानका लागि खुट्टाहरू हुन्छन्, अर्थात् हिँड्नका लागि खुट्टाहरू हुन्छन्। यस प्रकार हामीले पहिलो फरक लेख्यौँ। यहाँ कन्फ्युज नहुनु होला है, मैले यहाँ मजाले लेखेको छु बुझाएर। अब अर्को रहेको छ उदाहरणका लागि माछा र भ्यागुतो पानीमा पाइने जनावर र जमिनमा पाइने जनावरमा चाहिँ गाई कुकुर भयो र उसरी भ्यागुतो जमिन र पानी दुइटै ठाउँमा बस्छ, बट अहिले चाहिँ पानीमा लेखेँ, यो कुनै गलत भने हुँदैन। यस प्रकार हामीले पानीमा पाइने र जमिनमा पाइने जनावरका बिचमा फरक लेखेर सक्यौँ। अब हेर्दैछौँ हामीले प्रश्न नम्बर 4लाई। प्रश्न नम्बर 4 मा भनेको छ हामीलाई तल दिएका जनावरका अङ्गहरूको एक एकवटा कार्य लेख्नुहोस्। र यहाँ हामीलाई पखेटा, फुल्का, तिखा नङ्ग्रा, चुच्चो परेको थुतुनो, तिखा नङ्ग्रा भएको पन्जा राखिएको छ। अब पखेटा भनेको छ, पखेटाले के गर्नका लागि त उड्नका लागि, चराहरूलाई उड्नका लागि मद्दत गर्छ भनेपछि यही लेख्ने हो है। उत्तर पखेटा चरालाई उड्नका लागि मद्दत गर्छ। अब खमा छ फुल्का, फुल्का भनेको गिल्स हो, पानीमा बस्ने जनावरहरूलाई सास फेर्नका लागि मद्दत गर्दछ। अर्थात् फुल्का गिल्स माछालाई पानीमा सास फेर्न मद्दत गर्छ भनेर लेखेँ मैले। तर तपाईले पानीमा बस्ने जनावरहरूका लागि सास फेर्नका लागि मद्दत गर्छ भनेर लेख्दा झन राम्रो हुन्छ। तिखा नङ्ग्रा भनेको छ अब शिकार समात्न अनि मासु खान भयो, यी लेख्न सक्नुहुन्छ। मैले चाहिँ यस प्रकारले लेखेको छु, तिखा नङ्ग्रा शिकार गर्न, जमिन खन्न वा आत्मरक्षा गर्न मद्दत गर्छ। अर्को भनेको चुच्चो परेको थुतुनो छ। चुच्चो परेको थुतुनोले के सहयोग गर्छ त्यो हेरौँ। चुच्चो परेको थुतुनो धेरैजसो चराहरूलाई खाना टिप्न, गुड बनाउनका लागि मद्दत गर्छ है। अर्को भनेको तिखा नङ्ग्रा भएको पन्जा भनेको छ। तिखा नङ्ग्रा भएको पन्जा शिकार समात्न, रुख चढ्न वा हिँड्न मद्दत गर्छ। यस प्रकार हामीहरूले दिएका अङ्गहरूको एक एकवटा कार्यहरू लेखेर सकेका छौँ। यहाँ बुझाउनु पर्ने कुरा केही पनि छैन, सजिलो छन् है। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 5लाई। प्रश्न नम्बर 5 मा भनेको छ हामीलाई तल दिएका जनावर र बिरुवाको चित्र बनाउनुहोस्। हामीलाई यहाँ जनावर अथवा बिरुवाको चित्र बनाउनका लागि राखिएको छ। माछा एउटा जनावर हो जसको चित्र बनाउनु पर्नेछ, त्यसपछि बिरालो एउटा जनावर हो जसको चित्र बनाउनु पर्नेछ, चराको चित्र बनाउनु पर्नेछ, एउटा जनावर हो यो पनि है। र सिमी अब एउटा बिरुवा हो, यसको चित्र बनाउनु पर्नेछ। त्यसपछि सल्लो एउटा बिरुवा हो, यसको चित्र बनाउनु पर्नेछ। माछाको चित्र यस प्रकारले बनाउन सक्छौँ हामीले। तपाईले चाहनुभयो भने प्रत्येक अङ्गहरूको नामाङ्कित गर्न सक्नुहुन्छ, तर नगरे भने कुनै फरक पर्दैन, किनकि हामीलाई चित्र मात्रै बनाउन भनेको छ। अब बिरालो भनेको छ, बिरालो यस प्रकार, चरा भनेको छ, चरा यस प्रकारको छ, त्यसपछि सिमी भनेको छ जुन यस प्रकार छ, सल्लो भनेको छ जुन यस प्रकार छ। यस प्रकार हामीले माछा, बिरालो, चरा, सिमी, सल्लोको चित्र बनाएर सकेका छौँ। यहाँ अरू कुनै पनि कुरा बुझाउनु पर्छ जस्तो मलाई लाग्दैन। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा भनेको छ हामीलाई तल विभिन्न चराहरूको चुच्चोको चित्र दिएको छ। चुच्चाले अनुकूलताका लागि कसरी सहयोग गरेको हुन्छ लेख्नुहोस् भनेको छ। हामीलाई यहाँ सुगाको चुच्चो दिएको छ, त्यसपछि यो क नम्बर है, ख नम्बरमा चाहिँ हामीलाई काठफोरुवाको चित्र दिएको छ, त्यसपछि यो हाँसको चित्र दिएको छ ग नम्बरमा, घ नम्बरमा हामीलाई यो भाले अथवा यो कुखुराको चित्र दिएको छ है, अर्थात् यसको चुच्चो दिएको छ यो। ङ नम्बरमा चाहिँ हामीलाई चिलको चुच्चो दिएको छ, अर्थात् यिनीहरूको आदि यो ठ्याक्कै आदि चित्र काटेर चाहिँ यिनीहरूको चुच्चो दिएको छ। यो चुच्चो भयो, यो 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 है। अनि यिनीहरूको के के अनुकूलताका लागि यिनीहरूले कसरी सहयोग गर्छन् भन्ने कुरा हामीले लेख्नुपर्ने छ। यी विभिन्न प्रकारका चुच्चा छन्, प्रत्येक चराहरूमा फरक फरक टाइपका चुच्चाहरू हुन्छन् नि त है, त्यही हो। र अब यहाँ यो सुगाको चुच्चो छ, यो अलिकति बाङ्गो वा तिखो टाइपको चुच्चो छ, यो चुच्चो बलियो हुन्छ है। र यस प्रकारको चुच्चोले चाहिँ विभिन्न प्रकारको अब रुखहरूमा गुड बनाउनको लागि मद्दत गर्ने भयो, खानका लागि वा टिप्नका लागि मद्दत गर्ने भयो है, अनुकूलताका लागि। अब यही नै लेख्ने हो हामीहरूले। क सुगाको चुच्चो बाङ्गे अर्थात् बाङ्गो, बलियो र तिखो, यस्तो चुच्चो दाना वा गेडागुडी टिप्न र फुटाउनका लागि उपयुक्त हुन्छ भनेर मैले लेखेँ। र यो लेखेको भनेको यो सुगाको चुच्चो छ नि, यसको गुड हो यो कुरालाई हामीले बुझ्नुपर्छ है। अब यो ख नम्बर हामीले हेरौँ। ख नम्बरमा चाहिँ यो काठफोरुवाको चित्र छ है। काठफोरुवाको चुच्चो, यसको चाहिँ लामो, बलियो र तिखो चुच्चो छ, यो लामो छ, त्यसपछि बलियो छ र तिखो चुच्चो छ। यो चुच्चो काठको डाँड छेरेर किरा खोज्न वा गुड बनाउनका लागि उपयुक्त हुन्छ। बुझ्नुभयो नि? पक्कै पनि मैले यो कुरालाई यहाँ बुझाउनु पर्छ जस्तो लाग्दैन, सजिलो तरिकाले बुझ्ने तरिका छ। अब प्रश्न नम्बर ग, यो चाहिँ हाँसको चुच्चो दिएको छ र अब यसको लेखौँ हामीले। यस प्रकारको छ हाँसको चुच्चो, चौडा वा च्याप्टो। यस्तो चुच्चो पानीमा तैरिरहेका वनस्पति वा साना जीवहरूलाई छानेर खानका लागि उपयुक्त हुन्छ। यो चाहिँ चेप्टो टाइपको चुच्चो छ, त्यसपछि चौडा टाइपको चुच्चो छ। यसले चाहिँ विभिन्न प्रकारका वनस्पति वा साना जीवहरूलाई छानेर खानका लागि उपयुक्त हुन्छ वा अनुकूलताको रूपमा काम गर्छ। अब भनेको यो कुखुराको चुच्चो छ र यो चुच्चोले चाहिँ खाना खान, अब यिनीहरूको के त चारो खानका लागि नै उपयुक्त हुने हो है। अब यो भनेको कुखुराको चुच्चो, छोटो र बलियो चुच्चो हो यो। यस्तो चुच्चो जमिनबाट दाना वा किरा टिप्नका लागि उपयुक्त हुन्छ है। अब यो ङ नम्बर छ, यो भनेको यस प्रकारको चुच्चो छ, यो चिलको चुच्चो है। यो चिलको चुच्चो चाहिँ बाङ्गो वा त्यो तिखो टाइपको चुच्चो छ। यस्तो चुच्चो शिकारलाई च्यात्न र मासु खानका लागि उपयुक्त हुन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ जहाँ जहाँ मैले यो कोष्टकभित्र यसरी लेखेको छु नि, यो भनेको यी चुच्चाका गुणहरू हुन् है, यी चुच्चाका गुणहरू हुन्, यसलाई सम्झिनु होला। र यहाँ यो बाङ्गे बाङ्गे लेखेको छु नि, यो भनेको बाङ्गो हो भन्ने कुरा बुझ्नुपर्छ तपाईँले, यही कुरा हो। यस प्रकारले हामीले यसलाई लेखेर सकेका छौँ र यहाँ सबै कुरा मैले एक्सप्लेन गरेको छु, त्यही भएर कन्फ्युज नहुनुहोला, स्पष्ट तरिकाले लेखेको छु। अब हेर्दैछौँ हामीले प्रश्न नम्बर 7लाई। प्रश्न नम्बर 7 भनेको छ हामीलाई तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, जमिनमा पाइने जनावरको अनुकूलताका लागि कुनै चारवटा लक्षणहरू लेख्नुहोस् भनेको छ। अब यिनीहरूको उत्तर यस प्रकार रहेको छ। जमिनमा पाइने जनावरको अनुकूलताका लागि कुनै चारवटा लक्षणहरू। नम्बर 1, हिँड्नका लागि खुट्टा हुन्छन्। नम्बर 2, श्वास प्रश्वासका लागि फोक्सो हुन्छ। नम्बर 3, शरीरको तापक्रम नियन्त्रण गर्ने क्षमता हुन्छ। नम्बर 4, बाहिरी आक्रमणबाट बच्नका लागि बलियो छाला वा रौँ हुन्छ। यस प्रकार हामीहरूले जमिनमा पाइने जनावरको अनुकूलताका लागि कुनै चारवटा लक्षणहरू लेखेका छौँ। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर खलाई, जसमा भनेको छ हामीलाई पानीमा पाइने जनावरको अनुकूलताका कुनै चारवटा लक्षणहरू लेख्नुहोस्। उत्तर, पानीमा पाइने जनावरको अनुकूलताका लागि कुनै चारवटा लक्षणहरू यस प्रकार रहेका छन्। नम्बर 1, यो भनेको पौड्नका लागि फिज अथवा फिन्स वा जालीदार खुट्टाहरू हुन्छन्। यो चाहिँ विशेष गरी फिन्स भनेको चाहिँ माछामा र जालीदार खुट्टा भनेको चाहिँ यो भ्यागुत्तामा हुन्छ है, यही कुरा हो, यहाँ अरू गाह्रो छैन, पौड्नका लागि हो यो। अर्को भनेको चाहिँ श्वास प्रश्वासका लागि गिल्स हुन्छ पानीमा पाइने जनावरका लागि विशेष गरी। र अर्को भनेको चाहिँ पानीमा सजिलै हिँड्नका लागि लचकदार शरीर हुन्छ। अब अर्को भनेको चाहिँ शरीरमा चिप्लो पदार्थ हुन्छ जसले गर्दा पानीमा सजिलै पौड्न सक्छन्। यस प्रकार हामीहरूले पानीमा पाइने जनावरको अनुकूलताका लागि कुनै चारवटा लक्षणहरू लेखेका छौँ। प्रश्न नम्बर ग, प्रश्न नम्बर गमा भनेको छ हामीलाई हिमाली भागमा पाइने भेडा, चौरी गाई अर्थात् चौरीको शरीरमा लामा भुत्ला वा रौँले तिनीहरूलाई वातावरणमा बाँच्न कसरी मद्दत पुर्याउँछ लेख्नुहोस् भनेको छ। पहिला हामीले यहाँ बुझ्न जरुरी छ है, हिमाली भाग भनेपछि यो चिसो ठाउँ हो, अर्थात् यहाँ चिसो हावापानी हुन्छ र यसमा चाहिँ भेडा चौरी गाई पाइन्छन्। यिनीहरूको शरीरमा चाहिँ लामा भुत्ला वा रौँ हुन्छन्। भुत्ला भनेको त्यो लामा प्रकारका नै रौँ नै हुन्थे है, लामा भुत्ला वा रौँ हुन्छन्। यिनीहरूले चाहिँ कसरी वातावरणमा बाँच्नका लागि मद्दत पुर्याउँछन् भन्ने कुरा हामीलाई सोधेको हो। र अब यिनीहरूले कसरी मद्दत पुगाउँछन् भनेपछि यी जनावरहरू छन् नि भेडा चौरी गाई अर्थात् चौरी, यिनीहरूका लागि चाहिँ न्यानो तापक्रम चाहिन्छ। तर यी भुत्ला भयो भने के हो त, न्यानो तापक्रम यदि भित्रको न्यानो तापक्रमलाई बाहिर जान दिँदैनन् र चिसो हावालाई भित्र आउन दिँदैनन्, जसले गर्दा के भयो त यिनीहरूलाई त्यो वातावरणमा बाँच्नका लागि सहयोग पुग्यो है, चिसोबाट बचाउनका लागि भनेर लेख्दा पुग्यो। अब उत्तर लेखौँ जुन यस प्रकार रहेको छ। हिमाली भागमा पाइने भेडा र चौरी गाईको शरीरमा हुने लामा भुत्ला वा रौँले तिनीहरूलाई चिसोबाट बचाउँछन्। यो बाक्लो रौँले शरीरको तापक्रमलाई बाहिर जान दिँदैन र चिसो हावालाई भित्र पस्नबाट रोक्छ, जसले गर्दा ती जनावरहरू चिसो हावापानीमा सजिलै बाँच्न सक्छन्। यसरी मद्दत पुर्याउँछ। यहाँ गाह्रो मान्नुपर्ने कुरा केही पनि छैन, मैले सबै कुरा यहाँ स्पष्ट नै लेखेको छु। प्रश्न नम्बर घ, प्रश्न नम्बर घमा भनेको छ हामीलाई माछा पानीमा सजिलै बाँच्न सक्छ तर मुसा बाँच्न सक्दैन, किन? यिनीहरूको शारीरिक बनावटका आधारमा व्याख्या गर्नुहोस् वा लेख्नुहोस् भनेको छ। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ माछा भनेको पानीमा पाइने जनावर हो र मुसा भनेको चाहिँ कहाँमा पाइने जनावर हो? गुड, यो जमिनमा पाइने जनावर हो। माछा पानीमा बस्नका लागि अनुकूलित हुन्छ भने मुसा पानीमा बस्नका लागि अनुकूलित हुँदैन, अर्थात् मुसामा श्वास प्रश्वासका लागि फोक्सो हुन्छ हैन, र यसमा चाहिँ गिल्स हुन्छ पानीमा सास फेर्नका लागि, र यिनीहरूले चाहिँ पौडी खेल्छन् तर यिनीहरू हिँड्छन्, खुट्टा हुन्छन् यिनीहरूको, त्यही भएर यो मुसा सजिलै बाँच्न सक्दैन किनकि यसमा यो पानीमा बस्नका लागि अनुकूलित हुँदैन, त्यसैले है। अब उत्तर हामीले यस प्रकारले लेख्न सक्छौँ। माछा पानीमा सधैँ बाँच्न सक्छ किनभने यसको शरीरमा गिल्स हुन्छ जसले पानीमा घुलेको अक्सिजन सोस्छ। यसको शरीर चिप्लो हुन्छ र फिन्स पखेटा हुन्छ जसले पानीमा सजिलै पौडी खेल्न मद्दत गर्छ। मुसा जमिनमा बस्ने जनावर हो, यसको शरीरमा फोक्सो हुन्छ जसले हावामा रहेको अक्सिजन सोस्छ। यसको खुट्टा जमिनमा हिँड्नको लागि बनेको हुन्छ। पानीमा श्वास फेर्न र पौडी खेल्नको लागि यसको शरीर अनुकूलित हुँदैन, त्यसैले यो पानीमा सजिलै बाँच्न सक्दैन। मैले अघि कुरा बुझाएँ र अहिले यहाँ लेखेको कुरामा पनि स्पष्ट नै छ। प्रश्न नम्बर ङ, प्रश्न नम्बर ङमा भनेको छ हामीलाई बाघ भालुको फराकिलो पन्जा र नङ्ग्राले वातावरणमा अनुकूल हुन कसरी मद्दत गर्दछ लेख्नुहोस् भनेको छ। विशेष गरी चाहिँ यिनीहरूले शिकार गर्न, लुक्न हैन, अनि त्यसपछि एक ठाउँबाट अर्को ठाउँमा हिँड्नका लागि यिनीहरूका पन्जाले निकै सहयोग गरिरहेका हुन्छन् है। आफ्नो गुड बनाउन वा आफ्नो त्यो गुफा बनाउन वा त्यहाँ कहाँ बस्ने हो त्यो बनाउन यी सबैले मद्दत गरिरहेका हुन्छन् र भालुलाई त्यो रुख चढ्नका लागि वा त्यो शिकार गर्नका लागि धेरै नै मद्दत पुगिरहेको हुन्छ र यिनीहरूले अनुकूलित यसरी गरिरहेका हुन्छन्। अब उत्तर भने यस प्रकार रहेको छ। बाघ र भालुको फराकिलो पन्जा र तिखा नङ्ग्राले तिनीहरूलाई विभिन्न वातावरणीय परिस्थितिमा अनुकूल हुन मद्दत गर्दछन्।
नम्बर 1, तीखा नङ्ग्राले शिकारलाई समात्न र च्यात्न मद्दत गर्छ। नम्बर 2, फराकिला पन्जा र नङ्ग्राले जमिन खन्न, गुड बनाउन वा लुक्न मद्दत गर्छ। नम्बर 3, विशेष गरी भालुलाई रुख चढ्न र खाना खोज्न मद्दत गर्दछ। नम्बर 4, फराकिलो पन्जाले तिनीहरूलाई हिउँ माटो हिँड्न मद्दत गर्छ। यस प्रकार हामीहरूले भालु अथवा बाघको फराकिलो पन्जा र नङ्ग्राले वातावरणमा अनुकूल हुन कसरी मद्दत गर्छ भन्ने कुरा लेखेका छौँ। प्रश्न नम्बर च। प्रश्न नम्बर चमा भनेको छ हामीलाई पेम्बालाई पोखरीमा फुलेको कमलको फुल असाध्यै मन परेछ। उनले आफ्नो घरको गमलामा कमलको फुल रोप्ने विचार गरेछन्। के उनले उक्त कमलको फुल गमलामा फुलाउन सक्लान्? कारणसहित आफ्नो तर्क लेख्नुहोस् भनेको छ। अब यहाँ आफ्नो प्रस्तुति लेख्नुहोस् अर्थात् प्रस्तुत गर्नुहोस् भनेको छ। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ विशेष गरी पेम्बालाई चाहिँ एउटा पोखरीमा फुलेको कमलको फुल मन पर्यो, उनले चाहिँ त्यो फुल अब मलाई मन परेको छ, म चाहिँ आफ्नो गमलामा रोप्न चाहन्छु भन्ने कुरा इच्छा राखेछन्। अब त्यो इच्छा राखिसकेपछि अब हामीलाई क्वेसन सोधेको छ के उनले उक्त फुल गमलामा फुलाउन सक्लान्, कारणसहित लेख्नुहोस् भनेको छ। अब उनले त्यो फुलाउन सक्ने सम्भावना निकै कम छ, किनभनेपछि त्यो चाहिँ पोखरीका लागि अनुकूलित हुन्छ। अब त्यो गमलामा सजिलै बाँच्न सक्लाइन। र अब यो कमलको फुललाई चाहिँ विशेष गरी हिलो माटो चाहिने हुन्छ र ठुलो पानीको मात्रा चाहिने हुन्छ पोखरी टाइपको है, र त्यसैले यो सजिलै बाँच्न चाहिँ सक्दैन। उत्तर भने यस प्रकार रहेको छ, पेम्बाले कमलको फुल गमलामा फुलाउन सक्ने सम्भावना कम छ। कमलको फुल पानीमा फुल्ने बिरुवा हो र यसलाई ठुलो मात्रामा पानी र हिलो माटो चाहिन्छ। गमलामा त्यस किसिमको प्राकृतिक वातावरण प्रदान गर्न गाह्रो हुन्छ। कमलको जरा पानीमा फैलिन्छ र यसलाई उचित विकासका लागि ठुलो ठाउँ चाहिन्छ। सानो गमलामा पानीको स्तर र पोषक तत्त्वको सन्तुलन कायम राख्न पनि चुनौतीपूर्ण हुन्छ। त्यसैले यो चाहिँ गमलामा उक्त फुललाई फुलाउने सम्भावना निकै कम छ। यहाँ स्पष्ट तरिकाले लेखेको छु, कुनै पनि गाह्रो छैन पक्कै पनि। त्यसलाई पानी र हिलो माटो चाहिन्छ, धेरै ठुलो मात्रामा पानी र हिलो माटो चाहिन्छ अनि गमलामा त्यस किसिमको प्राकृतिक वातावरण गराउन गाह्रो हुन्छ। अर्को भनेको कमलको जरा पानीमा फैलिन्छ, यसलाई उचित विकासका लागि ठुलो ठाउँ चाहिन्छ। सानो गमलामा पानीको स्तर र पोषक तत्त्वको सन्तुलन कायम राख्न चाहिँ चुनौतीपूर्ण हुन्छ। त्यसैले यो कुरा सम्भव छैन र सम्भावना निकै कम छ भनेर मैले लेखेको छु। तपाईँले सम्भव छैन लेख्दा पनि कुनै फरक पर्दैन है। अब हेर्दैछौँ हामीहरूले आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर 6 लाई। प्रश्न नम्बर 6 मा भनेको छ हामीलाई जलकुम्भी र सिउडीको पात, डाँठ र जराको अनुकूलताका विशेषताहरू तुलना गर्न तलको जस्तै तालिका तयार गरी पुरा गर्नुहोस् भनेको छ। हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ बिरुवा छ जलकुम्भी र सिउडी, पात कस्तो हुन्छ त्यो कुरा हामीले यिनीहरूको अनुकूलताका विशेषताहरू लेख्ने है पातका, त्यसपछि सिउडीको यहाँ लेख्ने, त्यसपछि सिउडीको डाँठको विशेषता अनुकूलताका आधारमा लेख्ने, त्यसपछि जलकुम्भीको पनि त्यसरी नै लेख्ने र अब जरा, जलकुम्भीको जरा अनुकूलताका विशेषताहरू यहाँ लेख्ने, त्यसपछि सिउडीको पनि यहाँ लेख्ने। यसरी हो जसलाई मैले पुरा गरेको यस प्रकारले छु। अब बिरुवा भयो जलकुम्भी र सिउडी, अनि त्यसपछि यहाँ पात, डाँठ, जरा लेख्यौँ। अब जलकुम्भीको पात चाहिँ चौडा पातलो प्राय पानीमा तैरिने खालको हुन्छ भने सिउडीको पात चाहिँ काँडामा परिणत भएको सानो हुन्छ। डाँठ चाहिँ लचिलो पानीमा तैरिने अनि पानीमा पोषक तत्त्व सोच्ने हुन्छ जलकुम्भीको भने सिउडीको चाहिँ बाक्लो पानी सञ्चित गर्ने हुन्छ। त्यसपछि जरा, जलकुम्भीको जरा चाहिँ पानीमा तैरिरहेको हावामा लट्कने पोषक तत्त्व सोच्ने हुन्छ भने सिउडीको जरा चाहिँ माटोमा गहिरो गरी गाडिएको अथवा पानी खोज्ने हुन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ यो पानीमा पाइन्छ र यो जमिनमा पाइन्छ विशेष गरी। र अब यिनीहरूका पात कस्ता हुन्छन् तिनीहरू लेख्यौँ हामीले, यहाँ बुझ्ने टाइपको नै छ है। काँडामा परिणत हुन्छ, मतलब पातमा त्यो पात यस्तो त्यो डाँठ काण्ड टाइपकै पात हुन्छ, त्यहाँमा काँडाहरू हुन्छन् यसको र साना हुन्छन्। यो कस्तो हो त्यो बुझिहाल्नुभयो। डाँठ चाहिँ यो जलकुम्भीको लचिलो अनि पानीमा तैरिने अनि त्यसपछि पानीमा पोषक तत्त्व सोच्ने खालको हुन्छ है। अनुकूलताका लागि विशेषता भनेको छ नि त, त्यही भएर यसरी लेखेका हौँ हामीले, त्यो पनि तुलनासँगै भनेको कारणले गर्दा हो, यिनीहरूलाई त्यही भएर बुझ्न जरुरी छ। सिउडीको चाहिँ बाक्लो हुन्छ, त्यसपछि पानी सञ्चित गर्ने हुन्छ। अनि जरा भनेको जलकुम्भीको पानीमा तैरिने, हावामा लट्कने अनि पोषक तत्त्व सोच्ने खालको हुन्छ भने सिउडीको चाहिँ माटोमा गाडिएको र पानी खोज्ने हुन्छ। यस प्रकार हामीले यो तालिका पुरा गरेका छौँ, पक्कै पनि बुझ्नुभयो होला। अब कुनै ठाउँमा बुझ्नु भएको छैन, केही कन्फ्युजहरू छन् भने मैले रिसेन्टली कम्युनिटी पोस्टहरू गरिरहेको छु, त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईँले मलाई ठुलो कक्षाका भिडियोहरूमा आएर पनि कमेन्ट गर्न सक्नुहुन्छ, मैले रिप्लाई अवश्य दिनेछु। र यो हाम्रो अन्तिम क्वेसन थियो जसलाई हामीले सोलुसन गरेर सकेका छौँ।
यस प्रकार हामीहरूले जीवहरूको अनुकूलतासँग सम्बन्धित अभ्यासमा राखिएका थुप्रै क्वेसनमा रहेर छलफल गऱ्यौँ र यो हाम्रो युनिट 3 अन्तर्गत रहेको च्याप्टर 1 थियो अर्थात् पार्ट 1 थियो, जसलाई हामीले सोलुसन गरेर सकेका छौँ। कुनै पनि डाउट वा केही कन्फ्युजहरू रह्यो भने कमेन्ट गर्न सक्नुहुनेछ ठुलो कक्षाको भिडियोमा आएर। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार।